अर्को नेक्स्टको भिडियोमा चाहिँ एकदम अल The best भेट्नुपर्छ र यसरी यदि फेरि फेरि तपाईँ हाम्रो भेटघाट होस्।
भेट्नुपर्छ।
म त के भन्नु र, आफू त अब सुटो भएको कारणवशले दुःख गरिरहेछ, आर्जन हुँदैछ, पेट खाली भएको छैन, मात्नु छोडेको छैन।
एउटा पालामा हान्ने त त्यो त। के काम गर्नु गयो भने अब आफ्नै देशमा छैन सेलेरी, अब 10 देखि 15 हजारमा काम गर्नुपर्छ।
यो जिन्दगीले कहाँ पुऱ्यायो, घर छोडी लाग्यो परदेश चढ्यो स्ट्यान्डदेखि।
के गर्नु सकिया छैन होइन, आफ्नै देशमा त के गर्नु सकिँदैन जस्तो छ। अब बाबाहरू पनि बुढो भइसक्यो नि त, अब र पनि काम गरिराख्नु भएको छ। So hello everyone, hello everybody, welcome to AR Diaries vlog. This is Ankit Rai. नमस्ते सबैजनालाई भन्दैछु। आजको भ्लग नि मैले स्टार्ट गरिसकेँ होइन। सो अस्ति रामनवमीको भिडियो सबैजनाले हेरिसक्नुभयो होला होइन। अनि सो फेरि मेरो न्यू डेली भ्लग चाहिँ आइसकेको छ होइन। अब अहिले चाहिँ मैले न्यू डेली भ्लग गरिरहेको छु। म गाउँमा आएको चाहिँ अहिले भइसकेको छ तपाईँको म्याक्सिमम् पनि 15-16 डेज भइसकेको छ म गाउँमा आएको। अनि सो आजको वेदर हेर्न सक्नुहुन्छ, एकदम बबाल सेटिस वेदर छ होइन। अघि भर्खरै बिहानखेरि चाहिँ पानी परिरहेको थियो, अनि सो अहिले चाहिँ पानी रोकिएको छ, हल्का घाम पनि लागेको छैन। अनि सो ठिक्कको वेदर छ आज चाहिँ होइन। अनि सेडिस देखिरहेको छ यहाँ चाहिँ भ्यू होइन। अनि सो यो चाहिँ टक्क तपाईँको पर्छ धनकुटा साइड पर्छ होइन। बबाल अहिले हामी चाहिँ चिलमा बसिरहेको छु। अनि भर्खरै पानी रोकेर चाहिँ भिडियोलाई स्टार्ट गरिदिउँ भनेर चाहिँ मैले भिडियोलाई स्टार्ट गरिसकेको छु। यहाँनिर भाइले चाहिँ काम हानिरहेछ टक्क पारेर होइन। अनि सो ओ भाइ के छ, हेलो भन्, हेलो गाइस भन्, सबैजना सन्चै हुनुहुन्छ भन्, फिट एन्ड फाइन भन्। सो त्यही हो। अनि आजको भ्लग चाहिँ सो यस्तै छ होइन। अनि सो आजको दिन बबाल छ, के हुन्छ आजको दिन, कामसाम हानिन्छ के गरिन्छ I don't know, मलाई थाहा छैन। अनि यहाँनिर चाहिँ फेरि हाम्रो अङ्कलजीहरू चाहिँ यहाँ सुतिराख्नु भएको छ होइन, टक्क पारेर। सो गाइज होइन, अब चाहिँ म टक्क खानासाना खाइसक्यो होइन। अब टक्क म चाहिँ घरको काम हान्नु आँटिरहेको छु होइन, टक्क पारेर अब खानासाना खाएर रेडीमा अब म चाहिँ टक्क एकछिन यहाँनिर मल बोक्नु पर्ने हुन्छ। अनि सो यहाँनिर मम ड्याड चाहिँ यता बसिराख्नु भएको छ तलतिर गोठमा रेडीमा होइन। अनि अब सो म चाहिँ यहाँबाट टक्क अब काम गर्नुपर्ने हुन्छ एकछिन होइन। आया मासले कस्तो ठोक्यो भनेको, अब काम हान्नुपर्छ, वर्किङ टुडे it's hard होइन, बबाल हान्नुपर्छ आज चाहिँ होइन। अनि सो डोकु सोकु यहाँनिर रेडीमा छ, अनि म पनि रेडीमा काम गर्नुको लागि। अनि सो बबाल छ। अनि it's my dad. Oh daddy के छ,
बकवास मत करने का कुछ भी नहीं फायदा। बूढ़ा आदमी हो गया,
क्या फाइदा नहीं? हाँ
एउटा गौ है, उसके लिए वो धन्नु परेगा।
हाँ
सुबह में पानी बारिश होने से भी मुश्किल की बात है, घाँस तो देना ही पड़ेगा है ना।
हाँ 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 पड़ेगा
दूध मिलेगा तो घाँस तो देना ही पड़ेगा ना। खोले पाड़ा वो इस अच्छा है ना, दूध खाने का मुई दही मुई गौ पालने से बहुत फायदा तो फायदा है ना।
पड़ेगा, दूध खाना तो अच्छा होगा ना। अनि सो त्यही हो, वेदर चाहिँ एकदम बबाल छ।
आमालाई देखा त
अनि यहाँनिर ममले मल सोर्नु हुँदैछ होइन, टक्क पारेर। अब टक्क म चाहिँ मल बोक्छु यहाँनिर। अनि सो त्यही हो, आजको दिन सो इन्ट्रेस्टिङै हुन्छ आजको दिन। त्यही हो, काम गर्ने हो मस्तले होइन। ओ मम्मी हाई भनिदिनु मम्मी, हेलो। मम्मी चाहिँ रेडीमा अब मलाई भारी हालिदिन्छ मम्मीले, अनि म टक्क मल बोक्छु होइन। अनि सो त्यही हो, अब म मलको भारी सारी लगाउँछु। यो चाहिँ मैले यहाँनिर मोबाइल राख्नेको लागि बनाएको ल गाइस। यो चाहिँ टक्क यहाँ मोबाइल राख्छु अनि म काम हान्छु। यहाँनिर टक्क फोन हुन्छ, अब यहाँनिर यसरी राख्नुपर्छ फोन।
भट्ट भट्ट भट्ट
म यहाँ फोन ल्याउनु गएको क्या, आज चाहिँ पुरा मल बोकाइ छ होइन।
यता जा।
कताबाट अरे मम्मी, यतापट्टिबाट होइन। आज मल बोकाइ धमाधम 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 छ। आइया मोल बोकाइ डेन्जर, काम नगरी आउँदैन म्याम।
त्यो भएर गर्नुपर्छ काम, होइन त। ओइ तेरिका। अब अस्तिसम्म काठमाडौँमा थिएँ, अब त्यहाँनिर पनि अब काठमाडौँमा पनि त्यही त हो नि टक्क होइन। अब काम नगरी अब त्यहाँ काठमाडौँको ठाउँमा पनि भाडा तिर्नै पऱ्यो, खानै पऱ्यो होइन। अब गाउँमा आएपछि पनि त्यसै खानु पाउँदैन। अनि सो त्यही हो, अब काम गर्नुपर्छ। ओ ड्याडी आउनु आउनु न आउनु,
यता हिँड्न कता घुमिरह
यताबाट जाने। ट्याड्याङ ट्याड्याङ सर्टकटको बाटो जाने हो जाने हो। अब मल बगाइ डेन्जर हुन्छ होइन आज चाहिँ। सो त्यही नै हो, सबैजनालाई इन्जोय गर्नु होला होइन। किप इन्जोय this video, सबैजना इन्जोय गरौँ। ओ बाबा गऱ्यो गरेको हो?
गल्दा क्या बुढो मान्छे।
यहाँबाट जाँदा पनि हुने रहेछ त होइन। यस्तो बाटो छ यहाँनिर चाहिँ। ओइट मल घट्यो। 3 भारी बोक्यो यहाँनिर, एक भारी, दुई भारी, 3 भारी। अब अनि यतापट्टि छ, ओ परसम्म बोक्नुपर्छ। ल बोक्नु, जम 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 जम। यहाँनिर टन्नै छ क्या मल मम्मी, टन्नै रहेछ त भित्तामा नि। बबाल छ, हावा चाहिँ दामी चलिरहेछ। ओ my God, के गर्नु सकिया छैन होइन। आफ्नै देशमा त के गर्नु सकिँदैन जस्तो छ। अब बाबाहरू पनि बुढो भइसक्यो नि त, अब र पनि काम गरिराख्नु भएको छ। अब अहिले त खाएर बस्ने उमेरमा काम गरिराख्नु भएको छ। अनि सो हामीले पनि के गर्नु सकेको छैन नि त। अब अहिले के काम गर्नु गयो भने अब आफ्नै देशमा छैन सेलेरी, अब 10 देखि 15 हजारमा काम गर्नुपर्छ। अब त्यसभित्रै कोठा भाडा खानु ओर्नु गर्दै ठिक्क हुन्छ नि, कहाँबाट गर्नु त होइन। अब केही उपाय छैन। अब लास्टमा जाने भनेको चाहिँ त्यही खाडी नै हो क्या, विदेशै। अब लास्टमा जाने भनेको चाहिँ लास्ट उपाय नै त्यही नै छ।
यो मेरो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो, यो जिन्दगीले कहाँ पुऱ्यायो। घर छोडी लाग्यो परदेश चढ्यो स्ट्यान्डदेखि, तिमीलाई भुल्नु सक्दिन माया प्रीति थियो पहिल्यै सानैदेखि, यो जिन्दगीले कहाँ पुऱ्यायो।
सो हाम्रो सुनिल भाइ आइसकेको छ यहाँनिर। अनि सुनिल भाइ चाहिँ एक महिनाको लागि के अरे धरान जाँदैछ होइन।
ए दाइ गिदी नभन्नु।
अनि सो हामी दुईजना मात्रै गाउँ डुल्थ्यो नि त होइन। अनि सो अब म एक महिनाको लागि चाहिँ एक्लै हुन्छु। अनि सो म एक्लै नै घुम्छु गाउँ साउँ होइन। अनि सुनिल भाइ चाहिँ टक्क अब धरान जान्छ, एक महिनाको लागि जाँदैछ। अनि सो एक्साइटेड छौ नि?
के को एक्साइटेड हुन्छ दा, गिदी छ नि दाइ।
कहाँ हुनु किदी?
म त के भन्नु र, आफू त अब सुटो भएको कारणवशले दुःख सुख गरिराखेको छ, आर्जन हुँदैछ, पेट खाली भएको छैन, मात्नु छोडेको छैन।
एउटा पालामा हान्नु त त्यो त।
यस्तै टाइटलमा म एकदम टाइटलमा यस्तो कतै भोइस भेस उसमा म यहाँको फेरि गाविसको मेरो यहाँको उसमा आधा 10 मिनट पाल्नु भएको हजारौँ समाजसेवीलाई म एकदम गठबन्ध मनबन्धन र खुसी र यालीमा तपाईँहरूलाई म हार्दिक अभिवादन सहित नमस्कार। म अब स्वतन्त्रमा उठ्दै इलेक्सन यति ख्याति प्राप्त उहिले अन्डर एसएमा त धेर पढेको होइन मैले।
आयो।
इराक र कुवेतको लडाइँ टाइममा जासिम मगाब भन्नेमा उहाँ कुवेतमा पुगेर कति लोक लय गाइयो र कस्तो दुखित र पीडित भइयो होला, कसो कसो त्यस्तो भोगेर आउने जिन्दगी यही हो मिन्द्र राई। यो बुढी सानो के साह्रो दुःख पाउनु पर्छ मान्छे। यो आफ्नो प्रघात, यो आफ्नो मलजल गर्नु नै, यसरी मल बोक्नु नै हाम्रो उदार त फलफुलमा कस्तो चाहिँ सहुलियत हुन्छ र हाम्रो बारीमा उब्जाइन्छ।
सो गाइज होइन, आजको काम चाहिँ सकिसकेको छ। अनि सो त्यही हो, आजको भिडियो कस्तो लाग्यो फिडब्याक गर्नु होला सबैजनाले, के कस्तो लाग्यो होइन। जति सक्दो भिडियोलाई सेयर गर्नु होला भन्छु होइन। अनि तपाईँहरूको चाहिँ अहिले मलाई एकदम सपोर्टको जरुरत छ, किन कि भन्दाखेरि चाहिँ मेरो आइडी चाहिँ एकदम धेरै फ्रिज भइसकेको छ। अनि सो एकदम धेरै क्या अहिले धेरै भन्दा पनि धेरै फ्रिज भइसकेको छ। यो आइडी चाहिँ कसरी फ्रिज हुनु पुग्यो भन्दाखेरि चाहिँ जस्ट मेरो फोन हराएको थियो। अनि सो त्यही फोन हराएर चाहिँ मेरो आइडी अहिले फ्रिज भएको छ, धेरै नै एकदम धेरै फ्रिज भएको छ। अनि जति सक्दो सपोर्ट गरिदिनु होला होइन, अनि जति सक्दो सेयर गरिदिनु होला भिडियोलाई होइन। Thanks for watching this video guys होइन। अनि सो त्यही हो। अनि सो गाउँघरको भिडियो हेर्नुको लागि अनि सो लाइक कमेन्ट सब्सक्राइब गर्नुको लागि नबिर्सिनु होला। फेरि फेरि म दामी दामी भिडियो लिएर आउँछु,
ए अर्को नेक्स्टको भिडियोमा चाहिँ एकदम अल The best भेट्नुपर्छ र यसरी यदि फेरि फेरि तपाईँ हाम्रो भेटघाट होस् र यो हाम्रो वचन बोली नमरिन्जेल चाहिँ हाम्रो एकदम खुलम खुला हिसाबले एकदम तपाईँ हाम्रो भेटघाट भइराखोस् र यसरी रिमेम्बर हाम्रो बाँचुन्जेलको यही हाम्रो सम्झना रहिरहोस्।
भेट्नुपर्छ। हामी